पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। हामी यो महान ल्यान्डको प्रार्थनामा अहिले छौँ। म एउटा यात्रामा छु। यो यात्राकै समयमा मैले तपाईँहरूको माझमा एउटा परमेश्वरको पवित्र वचनलाई याद गरेँ कि यो महान ल्यान्डको समय भनेको प्रभु येशू एउटा मरुभूमिको यात्रामा यात्रा गर्ने यात्री जस्तै दुःख कष्ट भोग्दै अहिले क्रुसतर्फ जाँदै गरेको समय हो र यो समयमा हामी सबैजना उपवासमा सहभागी हुनुपर्छ भनेर सन्त मत्तीले मत्तीको 4 किताब 4 अध्यायमा पनि लेखे। प्रभु येशू आफै 40 दिन 40 रातसम्म उपवास बस्नुभयो। हामीले त्यहाँ देख्छौँ उहाँ पापरहित हुनुहुन्थ्यो, तर पनि प्रार्थनामा बस्नुभयो। येशू ख्रिस्ट 40 दिन 40 रात उपवास बस्नुहुन्थ्यो। त्यति बेला उहाँ भोगाउनु भएको थियो। जति बेला बस्नु भएको थियो शारीरिक रूपमा उहाँ कमजोर देखिनु भएको थियो। यही समयमा दुष्टले आएर उहाँलाई भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस्। यो कुरा रोटीको कुरा मात्र थिएन प्रियजनहरू, यो आज्ञापालन र आत्मिक प्राथमिकताको परीक्षाको कुरा थियो। येशूले जवाब दिनुभयो, मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। यो वचनबाट येशूले संसारलाई देखाउनुभयो, सिकाउनुभयो, शारीरिक आवश्यकताभन्दा ठुलो कुरा परमेश्वरको इच्छा हो भनेर बुझाइ पनि दिनुभयो। प्रियहरू, आज हामी किन बुझिरहेका छैनौँ त्यो मलाई पनि भन्न गाह्रो भइराखेको छ। हामी पनि जीवनमा यस्तै परीक्षाहरूमा परिरहेका हुन्छौँ। समस्या, अभाव, भोक, दुःख, पीडा आउँदा हामी सजिलो बाटो खोज्छौँ। यस्तो समयमा सिद्धान्त छोडेर सुविधा खोज्न हामी सबैलाई मन लाग्छ, तर येशूले यहाँ यसरी सिकाउनुभयो कि परमेश्वरको इच्छा बाहिर गएर पाएको सन्तुष्टि कहिल्यै पनि साँचो हुँदैन, आशिषित हुँदैन। ढुङ्गा रोटी बन्न सक्छ, तर यदि त्यो रोटी परमेश्वरको इच्छा विपरीत छ भने त्यो आत्मिक मृत्युको सुरुवात पनि हुन सक्छ भन्ने कुरा हामीहरू सबैले बुझ्नु पर्दछ। म प्रियजनहरूलाई भन्छु, यसकारण उपवास भनेको भोकै बस्नु मात्र होइन, परमेश्वरमाथि भरोसा गर्नु हो। जब हामी आफ्ना इच्छालाई होइन तर परमेश्वरको वचनलाई पहिलो स्थान दिन्छौँ, तब हाम्रो जीवन गवाही बन्न थाल्छ अरूहरूको अगाडि। आज पनि परमेश्वर हामीबाट यही कुरा खोज्नुहुन्छ। ढुङ्गालाई रोटी बनाउने शक्ति होइन, ढुङ्गा बीच पनि परमेश्वरको वचनमा अडिग रहने विश्वास तपाईँ र मसँग खोजिरहनु भएको छ। हामी त्यो विश्वासमा बनिरहौँ। यदि परमेश्वरका पुत्रले मरुभूमि रोज्नुभयो भने हामीले किन सजिलो बाटो रोज्ने? महान ल्यान्डको प्रार्थना भनेको हाम्रो लागि मरुभूमि जस्तो त हो। यो प्रार्थनामा हामी संसारको हल्लाबाट टाढा भएर परमेश्वरको मधुर आवाज सुन्छौँ र सुन्ने समय हो। हामी सबैजना यस समयमा भेला हौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह।